नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा नेपालको एकदमै चर्चित राजनीतिक विश्लेषक गोपाल प्रसाई सर हुनुहुन्छ। गोपाल सर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
ल नमस्ते,
आरामै हुनुहुन्छ?
ठिक छु।
आजभोलि कसरी दिनचर्या बिताइराख्नु भएको छ तपाईँले?
अब अलिक गर्मीको सिजन छ, अलिक घरमै बस्यो, अलिकति रेस्ट गऱ्यो, अलिकति अब नेटमा देशी विदेशी मिडियाहरू पढ्ने ओर्ने,
हजुर। हजुर।
अनि एकजना मेरो मित्रले चाहिँ किताब लेख्नुभएको छ, त्यो किताब गिफ्ट दिनुभएको छ, त्यो किताब पढ्दैछु।
हजुर।
होइन,
सर, तपाईँले पनि अस्ति हेर्नुभयो होला, पहिलोचोटि काठमाडौँ महानगरपालिकाको बैठक बहिष्कार भयो नि, यसबारेमा कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो चाहिँ केही काङ्ग्रेस एमालेका केही वडा अध्यक्षहरू बालेन शाहको लोकप्रियताप्रति आत्तिएर उनीहरूले चाहिँ यो बहिष्कार गरेका हुन्।
हजुर। हजुर।
कुनै अहिले बालेन शाह भनेको चाहिँ हेर्नुहोस्, 36 सालको बीपी कोइराला जस्तो जनप्रिय लोकप्रिय हुनुहुन्छ। उहाँको चाहिँ हरेक काम गराई जनताले चाहिँ मेची महाकाली चाहिँ सबै तह तब्काका मान्छेहरू, युवा, वृद्ध, बालक सबै बिच चाहिँ बालेनको चाहिँ हाई हाई छ। त्यो बालेन शाहको लोकप्रियता देखेर आत्तिएका मान्छे काङ्ग्रेस एमाले माओवादीका भिजिलान्ते जो वडा अध्यक्षहरू छन् नि, तिनीहरूको चाहिँ यो काम हो।
हजुर।
जनता बालेन शाहको पक्षमा छन्, बालेनले काम गरेको छ। भूमाफियाहरू, सार्वजनिक जग्गा हडप्नेहरूको मुटु थरथर कामेको छ बालेनको डोजरदेखि, बालेनको कामदेखि। त्यसले गर्दाखेरि त्यो तत्त्वहरू आत्तिएर अहिले
केही दिन अगाडि उहाँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, मलाई देशको तिनवटा एकदमै शीर्ष नेताहरूले चाहिँ काम गर्नु दिएन भन्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हो। हेर्नु, ओली त उहाँसँग एकदम डाइरेक्ट द्वन्द्वमै कन्फ्रन्टेसनमै उत्रिनु भयो।
हजुर।
अब प्रचण्ड त सरकारमा हुनुहुन्छ, शेरबहादुर अलिक नरम तरिकाले, तर शेरबहादुरजी आफूले त केही कमेन्ट गर्नुभएछ भने बालेनलाई असहयोग गरेको देखिँदैन। तर शेरबहादुरका मान्छेहरू जो महानगरमा चुनिएका छन्, उनको पार्टीका प्रतिनिधिहरू, उनीहरूले असहयोग गरिरहेछन्। अब शेरबहादुरजीमा इमान्दारी छ भने आफ्ना जनप्रतिनिधिलाई, आफ्ना पार्टीका कार्यकर्तालाई बालेनलाई सहयोग गर्यो भनेर बालेनलाई सहयोग गर्न चाहिँ फरमान जारी गर्नुपर्छ, बालेनलाई सहयोग गर भनेर निर्देशन दिने हो कि बालेनलाई असहयोग गरेको कुरामा चाहिँ मुग्ध भएर चाहिँ बसिरहने। त्यसले गर्दा तिनवटा ठुला नेताहरूले असहयोग गरेको हो। अब ओलीले त खुलेरै आए, उनी चाहिँ द्वन्द्वमै आए, ओलीको त के कुरा गर्ने। अहिले बालेनसँगको चाहिँ द्वन्द्वपछि बालेनको चाहिँ ऊप्रति ओली चाहिँ एकदम के अरे एकदम आत्तिएका, एकदम घरबडाहट उनमा छ। अब ओलीको मेरो लोकप्रियता, हाम्रो पार्टीको ऊ चाहिँ बालेनले सबै सिद्ध्याइदिने भयो। मिसन चौरासीमा बालेनले सबै अब हाम्रो त्यो अस्तित्व मेटिन्छ। एक त काठमाडौँ उपत्यकामा पहिल्यै पनि त्यसै पनि एमालेको सङ्गठन कमजोर छ, झन् यसले कमजोर बनाइदिने भयो भनेर उनी आत्तिएका हुन्।
तपाईँलाई वास्तवमा भन्नुपर्दा बालेन शाहको काम चाहिँ कस्तो लाग्छ उहाँले आएर?
काम एकदमै राम्रो राख्छ, किनभने राम्रो काम छ, बालेनले जे गरेका छन् राम्रा गरेका छन्। उनले चाहिँ अब सार्वजनिक जग्गा अतिक्रमण भएका जग्गाहरू फिर्ता ल्याउने काम गरे।
हजुर।
अनि त्यसपछि स्वास्थ्य, शिक्षा, खानेपानी क्षेत्रको क्षेत्रमा जो काम गरेका छन्। अनि यहाँ किन देख्नु भएन, जुन यहाँ सुरक्षाकर्मीहरूले चाहिँ राखेका चाहिँ बाल यौन शोषणको लागि राखेका बालिकाहरूको उद्धार गरे, माननीयहरूले राखेका चाहिँ सांसदका चाहिँ घरमा राखेका बालबालिकाको उद्धार गरे, श्रम शोषण गरेको चाहिँ यो कम मानवीय काम हो। बालेनले त धेरै काम गरेका छन्, अनगिन्ती काम छन्, कति कामको यहाँ व्याख्यान गर्नु यो 25-30 मिनटको समयमा। यहाँ भनौँ भने एउटा महाभारत लेखिन्छ बालेन शाहले गरेका कामको, फेरि यस्ता लाउने हो भने
तपाईँलाई मैले यो एक हप्ता अगाडिको कुरा भन्न चाहेँ, के भनेदेखि अहिले काठमाडौँमा चाहिँ प्रायः यो काठमाडौँ महानगरपालिकाभित्रभरि चाहिँ अब धेरै विद्यालय हुँदैमा चाहिँ अब जस अब होस्टल चाहिँ पुरा चलाएर चाहिँ व्यवसाय गरिराख्नु भएको रहेछ। त्यसलाई चाहिँ काठमाडौँ महानगरपालिकाको बालेन शाहको नेतृत्वमा चाहिँ हुन्छ नि, अब स्कुलहरूमा चाहिँ होटलहरू बिजनेसहरू गर्नु पाइँदैन भनेर 100वटा जति चाहिँ सटरहरू बन्द गरेर यो कामलाई कसरी हेर्नुभयो?
एकदम राम्रो काम हो। किनभने स्कुल भनेको शैक्षिक पठन पाठनको एरिया हो, त्यो शान्ति क्षेत्र हो।
हजुर।
त्यहाँ चाहिँ व्यवसाय गर्ने, सडक के अरे दोकान गर्ने, अनि दोकानमा चुरोट, रक्सी, मदिरा, अनि चाहिँ दुनियाँ चाहिँ के अरे खेलौनाहरू राख्ने, सेक्सुअल चाहिँ सामानहरू, गुटीहरू राख्ने, कन्डमहरू राख्ने ठाउँ हो र त्यो के अरे स्कुलको मैदान के अरे कम्पाउन्ड भनेको।
हजुर।
त्यसले गर्दा बालेन शाहले जे गर्नुभएको छ त्यो एकदमै राम्रो गर्नुभएको छ, त्यो एकदम राम्रो खुसीको कुरा हो।
र त्यसले चाहिँ स्कुललाई चाहिँ सुधार हुन्छ, स्कुलको बालबालिकाको मानसिकतामा सुधार हुन्छ। स्कुल भनेको विशुद्ध चाहिँ शैक्षिक प्रतिष्ठान हो, जनशक्ति, नैतिक मान, भविष्यका कर्णधार उत्पादन गर्ने ठाउँ हो, त्यो व्यापार व्यवसाय गर्ने ठाउँ होइन। यो पहिला किन दियो? पहिला मलाई लाग्छ यो नगरपालिकाले ती भूमाफिया, तस्कर माफिया, यो शैक्षिक माफियाहरूको प्रभावमा परेर दिएको हो।
हजुर
उनीको आफ्नो मान्छे बालेनले यसपालि यो नियन्त्रण गरे। अब नियमित पार्नुपर्छ। कुनै पनि स्कुलको सार्वजनिक जग्गा, स्कुलको घर जग्गा कम्पाउन्डभित्र यस्ता गैर शैक्षिक कार्य क्रियाकलाप गर्न पाइँदैन र व्यवसायिक परियोजनामा लाउन पाइँदैन भन्ने प्रष्ट नियमले भनेको हुनाले त्यो नियमलाई उनी अनुसरण गरेका हुन्।
हजुर
स्कुलको कम्पाउन्ड भनेको शैक्षिक गतिविधिको लागि मात्रै हो, विद्यार्थीको चाहिँ के अरे शारीरिक विकासको लागि खेलकुद गराउने, त्यहाँ चाहिँ गराउने, पठन पाठन गराउने ठाउँ पो हो त स्कुलको कम्पाउन्ड भनेको त। स्कुलको कम्पाउन्ड भनेको त के त्यहाँ चटलमा भाडा लाएर दोकान राख्ने ठाउँ हो र?
हजुर हजुर। सर, मैले तपाईँलाई अर्को प्रश्न राख्न चाहेँ। काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले यो हुन्छ नि अब सार्वजनिक जग्गा मान्छेले हरापेर बनाइराखेको संरचनाहरूलाई चाहिँ अहिले जबरजस्ती सबै भत्काउने अभियानै छ। तपाईँले हिजो पनि न्युजमा हेर्नुभयो होला, यहाँ माथि गौशालादेखि माथितिर चाबेल चोकभित्र त पटक पटक पहिले भत्काउनु खोजेको घरहरू पनि त फुटपाथ अनि सार्वजनिक जग्गामा केपी ओलीले नै संरक्षण गरेर राखेको जग्गालाई पनि बालेनले आएर हिजो डोजर लगाइदियो। बालेनको अगाडि त केपी ओली पनि केही नै रहेन भनेर भनौँ नि, पावर भिआइपीहरूको शक्ति होइन, पावर सत्ताले त बालेनको घर त कामै गरेन भन्छ।
होइन, अहिले
के भन्नु, कसरी हेर्नु भएको छ?
होइन, भूमाफियाको नाइके भनेकै अहिले चाहिँ केपी ओली देखिए, गिरिबन्धु टी स्टेटदेखि लिएर काठमाडौँका नेपालका जति पनि ठुल्ठुला जग्गा, प्लटिङ जग्गा ऊ छन् होइन, दमकदेखि लिएर यी सबै कुरामा र उनले उनकै मान्छेहरूले अतिक्रमण गरेका थिए।
हजुर हजुर हजुर
त्यो हिजो बालेनले सार्वजनिक पोखरीलाई चाहिँ पुरेर घर बनाएका छन्।
हजुर हजुर।
बालेनले हिजो डोजर लगाए त अहिले मैले त्यही त असुल त त्यो अब ती अहिलेसम्म भाडा असुल गरेको पनि बालेनले अब असुल गर्नुपर्छ ती घरधनीबाट।
लाखौँ लाख भाडा उठाएर असुल गरिराखेको रहेछ।
सार्वजनिक जग्गा मिचेर घर बनाउने अनि भाडा बालमा लाएर अनि भाडा खाने, त्यो अहिले कहिलेदेखि निर्माण गरेको थियो त्यो चाहिँ उनले कर तिरेका छन् कि छैनन्, किन गरे त्यो? अब त्यो अहिलेसम्म उनले जो उपभोग गरे त्यो चाहिँ हर्जना असुल गर्नुपर्छ नगरपालिकाले भन्छु म।
हजुर।
त्यसले गर्दा अर्को चाहिँ त्यसको भूमाफियाले चाहिँ सार्वजनिक जग्गा चाहिँ अतिक्रमण गर्ने चाहिँ हिम्मत गर्दैन त्यसले।
सर, मैले तपाईँलाई बिचमा अर्को प्रश्न जोड्न चाहेँ। हाम्रो नेपालमा सबैभन्दा देश चलाउने मन्त्री प्रधानमन्त्रीहरूको पार्टी सबैभन्दा भ्रष्ट दलाल, सरकारी जग्गाहरू ओगटेर बस्ने, देश बेच्ने रहेछ र पनि यो 3 करोड जनताले चाहिँ एमाले, माओवादी, काङ्ग्रेसलाई नै किन जहिले पनि जय जयकार गरेको?
हेर्नुहोस्, जनताले विकल्प हेर्नुहोस्, जनताले विकल्प खोजिरहेको छ, विकल्प पाएको छैन।
जनताको किन बुद्धि विवेक नपलाएको?
यही जनताको केही विकल्प हुनसक्छ है भनेर रासोपालाई भोट दिए जनताले, 21 जिते।
हजुर
राप्रपा पनि रासोपा पनि उही ड्याङको मुला भयो। यी चोर चोर मौसेरा भइ भने जस्तै काङ्ग्रेस, एमाले, माओवादी भन्दा केही फरक देखिएन।
हजुर।
त्यसले गर्दा अब जनताले अर्कोपल्ट त्यसलाई पनि पत्ता साफ निमिट्याउन पार्नेछन्। अब बालेन जस्तो मान्छेहरू राष्ट्रिय राजनीतिमा आउनुपर्छ। देशव्यापी रूपमा पार्टी खोलेर, सङ्गठन पार्टी खोलेर उम्मेदवार दिएर कानुन निर्माण गर्ने ठाउँमा पुग्नुपर्छ। बालेन जस्तो मान्छे भयो भने देशले काया फेल्छ, भ्रष्टाचार निर्मूल हुन्छ। हरेक भ्रष्टाचारको चाहिँ समाधान भनेको बालेनसँग छ। बालेनले चाहिँ कन्ट्रोल गर्न सक्छन्। बालेनले चाहिँ राष्ट्रिय राजनीतिमा आउनुपर्छ भन्ने मेरो आग्रह छ।
तपाईँलाई मैले अर्को प्रश्न राख्न चाहेँ। एकतर्फी बालेनको खुट्टा तान्नेहरू होला सायद, उहाँहरूले त फुटपाथ हटाउँदा गरिब दुखीहरूको चाहिँ गरी खाने बाटो हरायो भन्नुभएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, तत्काल त्यस्तो समस्या दिएको, अहिले त त्यो समस्या हटिसक्यो। हेर्नुहोस्, आखिर राम्रो कामको परिणाम राम्रै हुन्छ।
हजुर
फुटपाथलाई विस्तार गरे राम्रो काम भयो, ती मान्छे नै अझ खुसी छन्, कहीँ न कहीँ उनीहरूले व्यवसाय गरेकै छन्।
हजुर
अब खुट्टा तान्ने मान्छे त जहाँ पनि हुन्छन्, ती छोटो सानो जमात जो हिजो कमिसन खान पल्केका केही तस्कर माफियाका मान्छेहरू थिए, ती मान्छेले विरोध गर्थे। आम जनता त बालेन शाहसँग छ। अहिले तपाईँको त्यहाँ बाटामा निक्लेर 5जना मान्छेलाई सोध्नुहोस् न, भन्दा बालेनले पाँचै पाँचजनामा मध्ये 5जना चाहिँ त्यो कुनै पार्टीको भिजिलेन्टै छैन भने बालेनले राम्रो काम गरो, ठिक काम गरो भन्छन्।
हजुर।
अलिकति पार्टीको भिजिलेन्टै छ भने त्यो कुरा नगरौँ, उसले त विरोधको लागि विरोध गर्ला, तर आम उसले चाहिँ जनताले विरोध गर्दैन। त्यसले गर्दा यो राम्रो कामको परिणाम राम्रै हुन्छ। बालेनले राम्रो काम गरेका छन्, उनलाई धन्यवाद दिनुपर्छ। उनलाई अझ परमात्माले साथ दिउन्, उनलाई समाज सबैको लागि चाहिँ अझ ऊ होस्, उनलाई काम गर्ने प्रेरणा अझ मिलोस्। उनी जस्तो मान्छे राष्ट्रिय राजनीतिमा चाहिँ उदाउनुपर्छ र स्थापित हुनुपर्छ भन्ने म ठान्छु।
तपाईँको विचारमा एक थरीले त हर्क र बालेनलाई अझै एकपटक चाहिँ मेयरमा आउनुपर्छ भन्नुभएको रहेछ, कतिले त फेरि 84मा बालेनहरू जस्तो मान्छे चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्नुभएको छ।
होइन,
तपाईँको विचारमा उहाँहरूले फेरि मेयरमै उठ्नु फाइदा कि पार्टी खोल्नु राम्रो?
होइन, अब मेयर होइन, अब मेयर, अब उहाँले मेयर होइन पार्टी खोल्नुपर्छ, किनभने मेयरबाट त उहाँले 2 वर्षमा धेरै काम गर्नुभयो।
हजुर।
हर्कजीले पनि धरानमा धेरै राम्रो काम गर्नुभएको छ। उहाँले पनि जनताको एकदम निम्न स्तर जनताको उत्थानको लागि खानेपानी, शिक्षा, स्वास्थ्य धेरै काम गर्नुभएको छ। उहाँलाई पनि धरानवासीको साथ छ। यहाँ काठमाडौँलाई मेयर हर्क साम्पाङको पनि साथ छ। यहाँ दुइटै मेयरहरू हर्क साम्पाङ, धरानको मेयर हर्क साम्पाङको साथ बालेनलाई चाहिएको छ, बालेनको साथ हर्क साम्पाङलाई चाहिएको छ। उहाँहरूको चाहिँ समझदामा उहाँको उसमा एकतामा नै नयाँ शक्तिको निर्माण हुनसक्छ। उहाँहरू जस्तो मान्छे राष्ट्रलाई खाँचो छ। बालेनको नेतृत्वमा समग्र त्यस्ता परिवर्तनवादी, विकास प्रेमी हर्क साम्पाङ, गोपी हमाल जस्ता मान्छेहरू एकताबद्ध भएर अगाडि बढ्यो भने पक्कै पनि देशको भविष्य उज्जवल हुनेछ भन्ने मलाई लाग्छ।
म तपाईँलाई अर्को प्रश्न राख्न चाहेँ, नेपालमा न्यायालय अदालत बिक्छ बिक्दैन तपाईँको विचारमा? म अलिकति मेरो प्रश्न टुङ्गाइहाल्छु। अस्ति यहाँ केही अगाडि गौशालामा दुई चोटपटक डोजर चलाउँदा पनि अदालतबाट स्टे अर्डर लिएर रातारात फेरि पनि सटर बन्द गरेर महानगरपालिकाले चाहिँ बिहानै आएर एक्कासी फेरि घरै ध्वस्त बनाइदिनु भयो।
हेर्नु अब दक्षिण एसियाका न्यायालयहरू अलिकति विवादमुक्त छैनन् सबै देशमा, होइन।
यसमा कसरी हेर्नु भएको छ तपाईँले? हजुर।
यो कुरा भारतमा पनि सुनिन्छ र हिन्दी फिल्ममा त तपाईँले जो देख्नुभएको छ त्यस्तै त्यस्तै रियल हुन्छ कि अब लेखकले, जो राइटरले संवाद पटकथा लेख्दा पक्कै पनि अकल्पनीय कुरा त लेखेन होला, ती हुन्थेर नै काहीँ न काहीँ कुनै न कुनै घटित घटनाहरूलाई नजिकबाट देखेका सुनेका भएको हुनाले लेखेका होलान् हिन्दी फिल्मका कथा जस्तै।
हजुर
त्यसले दक्षिण एसियाका न्यायालयहरू कुनै विवादमुक्त छैनन्, नेपालको न्यायालय पनि विवादमुक्त छैन। अब त्यसले गर्दा न्यायालयको बारेमा म धेरै धेरै भन्न चाहन्न। जसो हेर्नुहोस्, भारतमा योगी जब युपीमा मुख्यमन्त्री भएपछि त्यहाँ धेरै भूमाफियाहरूले सार्वजनिक जग्गा हडप्ने, अनि त्यसलाई केही तोडफोड गऱ्यो भने अदालतको स्टे अर्डर ल्याउन जाने।
हजुर हजुर
अनि उनले के गरे भने शुक्रबार 5 बजी अफिस बन्द हुन्छ, शुक्रबार डोजर लिएर भत्काउन जाने, अनि शनिबार आइतबारसम्म त ढिलो पिठो भयो नि, सोमबार बिहान अदालत खोल्दा त अघि भत्किसकेको हुन्छ, बनायो फेरि अलिकति बनाउने स्टे अर्डर ल्याएर फेरि भत्काउने चाहिँ कति बनाउने, त्यसपछि त्यहाँ धेरै सार्वजनिक जग्गा अतिक्रमण गर्ने चाहिँ अहिले हटिसक्यो।
हजुर
हेर्नुहोस्, अब यहाँ पनि बालेनजीले गर्दै हुन्छ।
हजुर हजुर।
अब नेपालका होइन, दक्षिण नेपालको मात्रै म भन्दिनँ, अब दक्षिण एसियाका न्यायालयहरू विवादमुक्त काहीँ पनि छैनन्। नेपाल पनि त्यसको अपवादको रूपमा रहन सकेन।
अब मैले तपाईँलाई अर्को प्रश्न राख्न चाहेँ, नेपालमा अब पार्टीबाट आएको भए त बालेन शाह हर्क साम्पाङहरूले त कामै गर्नु नसक्ने, स्वतन्त्रताबाट मेयर जित्दा त अब मैलेलाई तिनवटा नेता शीर्ष नेताहरूले कामै गर्नु दिएको छैन भन्नुहुन्छ बालेन शाहले। हामीले हुन्छ नि ग्राउन्डमा हेर्दा पनि त गएर त्यति धेरै दबाब दिँदा पनि त बालेन शाहले यति धेरै राम्रो काम गर्दा त पार्टीका झोलीहरूले आन्दोलन गर्छ भने कसरी हेर्नु भएको छ तपाईँले?
होइन, अब होइन, अहिलेका यी पार्टीहरूले त काम गर्दैन। उहाँको नेतृत्वमा आफ्नो पार्टी बनाउनु भने त त्यहाँ राम्रा मान्छेहरू हुन्छन्, उहाँको नेतृत्वमा चलेका हुन्छन्, ती पार्टीले त अपलोड गर्दैन, उहाँको आफ्नो पार्टी हुन्छ। यी काङ्ग्रेस एमाले माओवादी पार्टीबाट त केही गर्न सक्दैन, तर उहाँले आफ्नो नेतृत्वमा नयाँ पार्टी बनाउनु भयो भने त्यसले काम गर्न दिन्छ नि त, त्यसले काम गर्ने हो नि त। अब यही पुराना पार्टीबाट त यी त डेट एक्सपायर भएका औषधि हुने त जनताले तिरस्कार गर्नुपर्ने त अहिलेसम्म देशमा रहनु नि दुर्भाग्यको कुरा हो।
तपाईँ फ्युचरमा बालेन शाह मेयर के पदमा भएको हेर्न चाहनुहुन्छ?
बालेन भनेको फ्युचरमा एकदम अधिक बहुमत प्राप्त यो देशको प्रधानमन्त्री भएको हेर्न चाहन्छु म।
अब सर हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ। तपाईँले अब हाम्रो साल्पा सिलिचुङ मिडियाबाट बालेन शाह मेयर साहब र 3 करोड जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस् बालेनजी, तपाईँले जो काम गर्दै हुनुहुन्छ त्यो देश र जनताको हितमा छ। काठमाडौँको चाहिँ सभ्यता, संस्कृति, धर्म, भाषा जोगाउन चाहिँ लागि पर्नुभएको छ। तपाईँसँग यी पार्टीका भिजिलान्तेहरू, तस्कर, माफिया, गुन्डाका चाहिँ बाट पालित पोषित वडा अध्यक्ष, वडा सचिवहरू साथमा नहोलान्, तर जनता तपाईँसँग, नेपाली सिङ्गो नेपाली काठमाडौँवासी मात्रै होइन, सिङ्गो नेपालवासी नेपाली जनता तपाईँको साथ छन्।
हजुर हजुर।
तपाईँ हिम्मत लिएर बढ्नुहोस्, जनता तपाईँको साथ छ। म यही नै भन्न चाहन्छु।
हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल नमस्ते, मेरो पनि तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण दर्शक श्रोता बन्धुहरूमा।
हस्।